मैले सरी भन्नुपर्छ, मैले कति भएको कुरा पनि गरेँ होला, नभएको कुरा पनि रिसमा भने होला। अहिले कमाएको पैसा हो, हामी दुवै यति धेरै मेहनत गरेर छुट्टिने नछुट्टिने भगवान्को लेखान्त के छ
साथीहरू, अन्ततः हिमेश र मेघाको सम्बन्धमा सुधार आएको छ। हजुर साथीहरू, सही सुन्नुभयो। विगत 4-5 महिना अघि मेघाले मलाई घरेलु हिंसा भएको छ भनी लाइभमा आएकी थिइन्। उक्त भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल नै भएको थियो। उनीहरूको सम्बन्धमा दरार आएको प्रष्ट देखिएको थियो। त्यसयता उनीहरू बेग्ला बेग्लै बस्दै आएका थिए। हिमेश किर्तिपुरको फार्ममा बस्थे भने मेघा फ्ल्याटमा। तर हिजो आज उनीहरू मिलेको सम्बन्धमा सुधार आएको कुरा खुद मेघा केसीले नै जानकारी गराएकी छिन्। उनले आफ्नो अफिसियल युट्युब च्यानल मेघा केसीमा आफू बिरामीका कारण जानी नजानी गल्ती गरेको समेत जिकिर गरिन्। उक्त भिडियो उनको मेघा केसी युट्युब च्यानलबाट हामीले लिएका छौँ।
समयमा भन्दै आइरहेको छु। त्यतिको खेरको समयमा मैले मात्रै गरेँ भने पनि एक हातले ताली बज्दैन। उहाँले पनि गर्नुभएको हो, उहाँले पनि कमाउनु भएको हो, किनभने दुईजना सँगै भएपछि दुवैजनाले कमाएको हो त्यति होइन भनेर भन्न चाहन्छु होइन। म त्यतिखेर चाहिँ अब त्यो एकदमै टेन्सन भएर चाहिँ मैले डिप्रेसनको औषधि पनि खाएको थिएँ। रिलेसनमा एउटा छोरी छ, छोरीको नाताले पनि उहाँले मलाई फोन गर्नै पर्छ मेरो धारणा है। अनि मैले पनि छोरीको नाताले उहाँलाई फोनै गर्नै पर्छ। छोरी हुन्थिनन् भने it's okay, जे चल्छ चल्छ, हामी दुईजनाको बिचमा चल्थ्यो, किन छैन। स्कुलमा हिमेश सर फी तिर्न जानुहुन्छ, कहिले कहिले स्कुलमा फी तिर्न म जान्छु है, कहिले छोरी छोड्न स्कुल हिमेश सर जानुहुन्छ, कहिले म जान्छु, कहिले लिन जानुहुन्छ, कहिले म जान्छु। किनभने एउटा छोरीको लागि पनि हाम्रो रिलेसन चाहिँ राम्रो छ, अहिलेसम्म राम्रो पनि भएको छ। मलाई पनि माया नगर्ने होइन, माया एकदमै गर्नुहुन्छ र मैले पनि माया नगर्ने होइन, मैले पनि एकदमै माया गरेर
भिडियोमा उनले आफूले हिमेशलाई धेरै माया गर्ने अनि सँगै बस्न चाहेको समेत जानकारी गराएकी छिन्। छोरीको लागि भए पनि मिलेर बस्नुपर्ने, मिल्नुपर्ने समेत भावना प्रष्ट पारिन्। लाइभमा उनले हिमेशको परिवारलाई पैसा दिएको र फिर्ता नआएको जिकिर गरेकी थिइन्। तर सोही पैसा फिर्ता आएपछि उनले उक्त भिडियोमा पैसा आएको समेत जानकारी गराइन्।
पैसा चाहिँ यही नै हो है, यही आइसक्यो, अगाडि नै छ। अनि कतिले अस्ति हिमेश सरले चाहिँ भिडियो हालेको देखेर नि कतिजनाले चाहिँ पैसा देखाऊ, पैसा देखाऊ, लाइभमै भएको पैसा पैसा देखाऊ भनेर भन्नुभएको थियो। अब तपाईँहरूले भनेर मैले देखाउनै पर्छ भन्ने त छैन होइन, त्यही पनि मैले लाइभमै भनेको भएर चाहिँ अनि अस्ति हिमेश सरले पनि घरबाट देखाएर देऊ भन्नुभयो। अब के हो मलाई थाहा भएन होइन, तर मैले पनि उहाँहरूले दिनुभयो भनेर चाहिँ पैसा चाहिँ देखाएँ है त, पैसा दिइसक्नुभयो भनेर।
हिमेश र मेघाको सानो परिवार छ। यो परिवारमा कसैको आँखा लाग्यो वा दैव जे जस्तो भए पनि हिमेश मेघाले बच्चाको बारेमा सोच्नुपर्छ। मेघाको भनाइ अनुसार उनीहरूको सम्बन्ध सुध्रिएको प्रष्टै बुझ्न सकिन्छ। आगामी दिनमा हिमेश मेघाले सँगै भिडियो बनाएको मात्र होइन, सँगै मिलेर बसेको पनि देख्न पाइयोस्। उनीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।